यस्तरी हात काट्यो। मसँग ग्लोभ्स चाहिँ छ कि, तर मलाई ग्लोभ्सले चाहिँ आजभोलि एलर्जी हुने भएर मैले ग्लोभ्सहरू युज गरेको छैन।
Hi everyone, good morning, झोले नमस्कार सबैजनालाई। होप तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। सो गाइज, आज पनि फेरि नयाँ दिन नयाँ भिडियो लिएर आएको छु। आजको भिडियो के हो भने तपाईँहरूले थाहा पाइसक्नुभयो होला। म चाहिँ यहाँ बारीमा बसेर भिडियो स्टार्ट गर्दैछु। बिहान बिहान हाम्रो चाहिँ मकै र बोडी लाउने काम हुँदैछ अनि म चाहिँ यहाँ झार अलिकति फाल्न थियो, हिजो नसकेर पानी परेर पुरा काम भ्याउन सकेन। अनि त्यही भएर म चाहिँ यहाँ मास लाउने ठाउँमा चाहिँ म झार फाल्न आएको अनि बाबा र मम्मी चाहिँ बिउ लिएर आउँदै हुनुहुन्छ। सो गाइज, आजको भिडियो पनि अन्तिमसम्म हेरिदिनु होला। म चाहिँ यति धेरै फाल्नु छ हो, अनि यता चाहिँ पुरा फालिसकेको हो। अनि यो माथि गरामा चाहिँ पुरा साग लगाइदिएको, सागभन्दा बढी त झारै छ हो, झार पो ठुल्ठुलो भइसक्यो। यो पातीको छापा हाल्दा पनि यो चाहिँ साग हो, रायो साग। अनि जोत्नु पर्ने चाहिँ यहाँ माथि हो, केराबारी माथिपट्टि, अहिले म देखाउँछु। मैले चाहिँ भट्टाभट मेरो काम गर्न थालेँ, मकैको ढोँडहरू फाल्ने अनि घाँसहरू काटेर फाल्ने, लुडाउने काम गरेँ। अनि यो चाहिँ अरू बेला चाहिँ हामीले चाहिँ यसरी ढोँडहरू मात्रै फालेर घाँसहरू चाहिँ बारीमा नै राख्थ्यौँ फाँडेर, तर यसपालि चाहिँ एकदम अग्लो अग्लो भएको भएर चाहिँ अनि यहाँ सबै पन्साइदिएको। अनि यति मात्रै काम गरेको थियो कि आधी घन्टा जति काम गरेको थियो होला। एकछिनपछि त मेरो त हात काटिदिएर हेर्नु ल। कहिलेकाहीँ त कस्तो हुन्छ भने कहिले पनि नगरेको जस्तै हुने के काम पनि, जानेको कामहरू पनि। घाँस काट्ने बेलामा हातमा काट्न पुगेछु अनि यस्तो चराएर एकछिन त अनि लुगाले त्यो हल्का फोहोरहरू लागेको थियो अनि लुगाले पुसेँ। अनि त्यसपछि बनमारा खोज्छु, बनमारा फेरि देख्दै देख्दैन चाहिने बेलामा फेरि। अनि हामीले चाहिँ यता चाहिँ बनमारा युज गर्छ। बनमारा चाहिँ मैले यहीँ आएर थाहा पाएको बनमारा लाउनुपर्छ भनेर, नत्र भने चाहिँ हामीले चाहिँ गन्धे युज गर्थ्यौँ उतातिर चाहिँ माइतमा हुँदा चाहिँ अलिकति काट्यो भने पनि गन्धे लगाइहाल्थ्यौँ। तर यहाँ आएर मात्रै थाहा भयो बनमाराले पनि काम गर्दो रहेछ भनेर। अनि मैले चाहिँ अलिकति पर रहेछ बनमारा, अनि बनमारा भाँचेर ल्याएर दल्न लागेको। अब चाहिँ यस्तो चराइराखेको थियो नि, झन् यो बनमारा हालेपछि त कति पो चराउने हो।
यस्तरी हात काट्यो गाइज।
मेरो हात काट्ने बेला चाहिँ मेला यहाँनिर थियो अनि यति सके, यो चाहिँ मैले भिडियो बनाइनँ। तपाईँहरूले सोचिराख्नु भएको होला नि, जब त्यति हात काट्दा पनि रुनुपर्ने, नाटक गर्नुपर्ने भनेर सोच्नु भयो होला कि, तर मलाई त्यो हात काटेर मलाई रुन आएको होइन कि मलाई खै किन किन मलाई त्यत्तिकै म बसिरहेको थिएँ नि त, अनि त्यत्तिकै मनमा कुराहरू खेल्न थालेँ। अनि त्यसपछि त्यत्तिकै दुःख लागेर रुन आएको हो। म जति नै छुच्चो भए पनि मेरो मन कमलो छ, मलाई अलिकति केही भन्न हुँदैन कसैले, त्यत्तिकै चित्त दुखेर आउँछ। अनि यत्तिकै कुराहरू सोच्दा सोच्दा अनि आँखाबाट आँसु झरेको मात्र हो गाइस। हात काटेपछि चाहिँ एकछिन चाहिँ मैले भिडियो बनाइनँ। अनि त्यसपछि फेरि एकछिन पानी खाएर अनि भिडियो सिडियो बनाउन थालेँ। अनि अब अलिकति सकेर चाहिँ म घर जान्छु। अझै उतापट्टि पनि थियो, अनि मैले चाहिँ अल्छी अल्छी लाग्न लागिसक्यो। अनि त्यही भएर अब चाहिँ म चाहिँ घर जान्छु, बेलुका आउँछु भनेर अब घर जान लागेको। अघि बाबाले जोत्नु भएको बारी चाहिँ यही हो। यसमा चाहिँ मकै र बोडी लगाएको छ। अब बिस्तारै हामी यसमा फुल पनि लगाउँछौँ। अनि यो चाहिँ जोतेको चाहिँ मैले भिडियो बनाउन पाइनँ, त्यसको लागि चाहिँ सरी।
त्यो नगर न, त्यो मोबाइल टार्ने कुरा हो।
यसरी।
म चाहिँ अहिले चाहिँ घरमा हो, खाना खाएर बसिरहेको मेलाबाट आएर। अनि मेलामा चाहिँ अलिकति अझै फाड्न बाँकी नै छ। ब्लर आएन नि मेरो अनुहार राम्रोसँग देखे, क्लियर आहा। मेरो भिडियोहरू ब्लर आएको गर्छ, त्यही भएर दुई तिनचोटि टेक लिएर बनाउनु पर्ने हुन्छ भिडियो चाहिँ। यस्तो गाह्रो छ गाइज। अनि यो मोबाइल समाउनु ठाउँमा चट्ट यहाँनिर हात काटेछ, यस्तो एउटा गाह्रो भएछ यहाँ समाउनलाई। बिस्तारो अलग्ग समाइरहेको छु मैले। अनि यसरी काटेछ यो औँला, यही हात पनि राम्रोसँग नि साबुनले धुनु नमिलेर साबुनले धुँदा धोएको कि त यसरी काटे आ भइरहेछ। नानी जान बनमारा खोजेर लिएर आइज त लगाम त। अघि चपक्क भएको थियो हात धोएको, फेरि रगत आएर यस्तो भयो। हात देख्न सक्नुहुन्छ, हात चाहिँ पुरा यस्तो छ छ्या। यहाँनिर नि काटेर फेरि यस्तो भयो, यस्तो दुख्यो। मसँग ग्लोभ्स चाहिँ छ कि, तर मलाई ग्लोभ्सले चाहिँ आजभोलि एलर्जी हुने भएर मैले ग्लोभ्सहरू युज गरेको छैन। त्यही भएर हातहरू यस्तो काटेर यस्तो बिजोग भइरहेछ। मेरो हात देखाउन पनि लाजै मर्नु भइरहेछ। मैले ग्लोभ्स युज गरेँ कि त मलाई एलर्जी भएर यस्तो चिलाउँछ, हातैभरि डाब्रै डाब्रा आउँछ त्यो ओरेन्ज कलरको ग्लोभ्सले। अनि अर्को ग्रिनवाला अरू अरू ग्लोभ्सले चाहिँ केही पनि हुँदैन, तर त्यो ग्लोभ्स चाहिँ पाएकै छैन। अनि घरमा भएको ग्लोभ्स चाहिँ सबै च्यातिसकेको थियो। अनि अर्को किन्न खोजेको अस्ति बजार जाँदाखेरि पाउँदै पाएन कि त्यो भनेको जस्तो त्यो ओरेन्जवाला मात्रै थियो। त्यो पुरा त्यसले एलर्जी भएर यस्तो स्याउ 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 हुन्छ गाइज। मार त त्यो पार्टी टिपेर हातमा मार्ने हो नि। अब यहाँ लगाउने हामीले चाहिँ उता चाहिँ उस लगाउँथ्यौँ क्या, के अरे नानी, गन्धे लगाउँथ्यौँ हामीले त यस्तो काटेको ठाउँमा। यता चाहिँ बनमारा लगाउँछ, यसले पनि ठिक गर्दो रहेछ।
बाजे।
बाजे यता चाहिँ बाबा हुनुहुन्छ, जोतेर थकित भएर सुत्नुभयो। आज खोरेको होइन?
सिमडीको जुत्ता हाल्नुपर्छ। काटेको
भएन के नानी, ले म गर्छु ल। खोइ रसै निस्किएन। मजाले मार्नुपर्छ त, बल्ल निस्किन्छ।
मान्छेलाई होइन हालेर त खिटिक्क हेरिदिनु पर्छ।
दिनु नि त छ भने।
लिन त झन् लाउरे।
म लाउरे नि, लाउरेलाई भन्नुपर्छ।
भलो गरिन्छ त्यो भलोबाट पैसा दिइहाल्छ।
हजुर।
आथा
मैले भिडियो गरेँ हो कि?
ए बनमाराको रस यस्तो आ एउटा थाङ्नाले बाँध्न पर्यो।
गाइज, आजको भिडियो चाहिँ यतिमै इन्ड गरौँ होला होइन। आजको भिडियो कस्तो लाग्यो? काममा गएको, यी घाँस काट्न गएको, हात काटेर आइज भने जस्तो भयो। अनि तपाईँहरूलाई कस्तो लाग्यो कमेन्टमा गर्नुहोला। अनि नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर जानुहोला। अरू बेला चाहिँ बाई बाई गरेर ट्याप्प गर्ने, आज त यो औँठा छापलाई ट्याप्प गर्नुपर्ने भएछ। Bye bye guys, thanks for watching, love you.